यति बेला हामी टिप्पर तथा ट्रक व्यवसाय समितिको साधारण सभामा छौँ। यहाँ चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ गरिराखेका छौँ, विभिन्न कुराहरू पनि हामीले जोडिराखेका छौँ र यति बेला हामीसँग स्वरोजगार व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्ते, धन्यवाद। नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको सदस्य। अब समस्या त हो नि, अहिलेको समयमा हामीले राख्ने भनेको समस्या हो। पीडित हौँ हामी भनेको टिप्पर व्यवसाय भनेको राज्य तवरबाट र ट्राफिक तवरबाट। राज्यले खटाएको ट्राफिक, राज्यले खटाएको पुलिस, कतिन्जेल हामीले ज्याजति गरेर चल्ने र हामीले तिरेको करबाट राम्रो लाउने मिठो खाने हामीले तिरेको करबाट हो। यदि हामीलाई नै नबचाएर हामीलाई नै विदेश पलायन गराउने र कतिपय साथीहरू विदेश पलायन भइसकेका छन्, गाडी घोडा थन्काएर या कबाडीमा काटेर विदेश पलायन भइसकेका छन्। अब बाँकी रहेकोलाई कसरी राख्ने कि लखेट्ने भन्ने कुरो राज्य तवरमा छ। जहाँसँग हामीले राज्यलाई तिरेको करबाट राज्य नै सञ्चालन भइरहेको छ। हामीले यातायात क्षेत्रबाट तिरेको सबभन्दा बढी कर उठेर र कर तिरेर रहेको यातायात क्षेत्रमा रहेको यातायात मन्त्रीलाई म के भन्न चाहन्छु भने यातायात मन्त्रीलाई मैले चाहिँ नि ल्याएर कुनै दिन समयमा मेरो टिप्परमा, मैले चलाएको टिप्परमा राति 9 बजीदेखि दोलालघाटसम्म, दोलालघाटदेखि काठमाडौँसँगको यात्रामा घिचाउँदै हल्लाउँदै ल्याएर काठमाडौँ ल्याएर झार्न पाऊँ। जब कि टिप्पर व्यवसायको समस्या, यातायात मजदुरको समस्या बुझ्नुहुन्छ कि अनि यसलाई कसरी लान्छ भने यो हावा ताला आएको छ, बोकेको छ, कसले कसले चाहिँ नि पार्टीको झोला बोकेको उही मन्त्री भएछ, यातायात मन्त्री भएछ। यातायातको विषयमा थाहा नभएको यातायात मन्त्री, स्वास्थ्यको विषयमा थाहा नभएको स्वास्थ्य मन्त्री, यसरी चलेको देश हाम्रो। जहिलेसम्म यसरी देश चल्छ र अब पनि कतिपय समय अलिक समय यसरी नै चलाउँदै गइयो भने बाँकी रहेको टिप्पर व्यवसायी र टिप्पर स्वरोजगारदाताहरू सबै विदेश पलायन हुन्छन्। बरु विदेशमा गएर काम गर्न सजिलो सुलभ हुने भइसक्यो। यहाँ बसेर दुनियाँ टाउको दुखो, रातभरि सुत्न पाइँदैन, प्रेसर बढेर सुगर बढेर रोगी भइसकेपछि त दिउँसोको समयमा होला। हामीले मान्छौँ, कतिसम्म मान्छौँ भने हो टिप्पर व्यवसाय, टिप्पर भन्ने चिज सहरी इलाकामा र गल्लीमा छिर्दाखेरि दिउँसोको समयमा जाम हुन्छ, यो पनि हामीले मानेकै हौँ। जबकि दोलालघाटदेखिबाट धुलीखेल बनेपासँग ढुवानी सजिलै गर्न पायो भने त्यहाँ 2-3 हजार कमाएर ल्यायो गाडीलाई राख्यो भने बेलुकाको समयमा काठमाडौँको ट्रिप गर्न पायो भने हामीलाई पनि केही सहज हुन्थ्यो नि त। एक ट्रिप गऱ्यो, गाडीको कर, इन्सुरेन्स, बाटामा बसेका सेतो टोपी, निलो टोपी, यी दुईटालाई पाल्दा, यी तिनवटा, यी भनौँ न, यी सबै चिजलाई बुझाउँदा बुझाउँदा लास्टमा गएर घर गएर हामीले खाने त गुन्द्रुक र भातै नै हो। हामीले तिरेको करबाट उनीहरू हप्ता 3 साङ मासु खान्छन् बरु। हामी घरमा गएर उयो घरमा त्यही आमाले त्यो भुटेर दिने गुन्द्रुक झोला लिएर दिने त्यही खायो, छैन पैसा मासु लैजानलाई, मासु लगेर खानै मन लाग्थ्यो होला, खाइन्थ्यो होला। त्यो कारणले गर्दाखेरि हामी यातायात व्यवसाय हेर्दै जानुहोस्, औँलाले गनेर बस्नुहोस्, 4 वर्षसम्म टुङ्गो, 4 देखि 5 वर्षसम्म टुङ्गो लाग्छ। किन लाग्दैन? कि राज्य व्यवस्था परिवर्तन हुनु पर्यो। हामी यातायात व्यवसाय र स्वरोजगार मजदुरदाताको लागि पछिल्लो समय कोही आएर हेरेला कि भनेर हाम्रो समस्यामा काम गर्दैला, हाम्रो समस्यालाई अँगालेर काम गर्दैला कि भनेर हामी त्यो कुराउँ। होइन भने यो यत्तिकै चल्दै गयो भने यातायात क्षेत्रको थाहा नभएको यातायात मन्त्री, स्वास्थ्य क्षेत्रको थाहा नभएको स्वास्थ्य मन्त्री, यस्तो मन्त्री चल्दै गयो भने सरकार विघटन, सरकार परिवर्तन, मन्त्री कुन कुन पार्टीका आउने, हामी त पार्टीमा लागेका मान्छे छैनौँ, पार्टी नि चिन्दैनौँ। अब यत्तिकै चल्दै गयो भने हामी चाहिँ औँलाले गर्नु 4 देखि 5 वर्षमा सिद्धिन्छौँ र विदेशमा पलायन भएर बरु झार कपटी लाएर काम गर्नु नै बेस हुने भइसक्यो।
तपाईँको यो आवाज उठाउनको लागि त विभिन्न यातायातसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू पनि त छन् नि त, तिनबाट आवाज उठाउन सकिँदैन र?
ए सबै पार्टीका झोले हुन्, कसलाई उठाउने? पार्टीकै झोला बोक्ने बिगाएर पार्टीले जहाँसम्म पार्टीगत हिसाबले यातायात अखिल नेपाल मजदुर यातायात सङ्गठन, माओवादी, स्वतन्त्र मजदुर सङ्गठन, एमाले, यिनीहरू नै हो बिगार्ने, अरूलाई किन दोष दिने? यिनीहरूले जनताको विषय, यिनीहरूले चलाको विषयमा आवाज उठाउने भए हिजोको दिनमा जाउँ आन्दोलन गरौँ, सम्भव छ, उठाउँ, जागौँ। खोइ त जहाँ अब बाटामा बसेको छ, बिल काटेको छ, पैसा लिएको छ, एउटाले दियो 50, अर्काले दियो 100, अर्काले दियो 150, गर्दै गर्दै जाँदाखेरि या चाङ हुन्छ थुप्राउने, ल र त्यही पार्टीको महामन्त्री या कि ठुलो मन्त्री ल बुझाउने, खाऊ ल चुनावमा झन्डाको किनिदिने। अब काँटा राख एउटाले अस्ति नै काँटा विषयमा, अब काँटा विषयमा बोल्नै मिल्दैन, पहिल्यै चाहिँ झन्डा र लट्ठी किनिदिया, झन्डा के अरे त्यो चुनावमा खट्नको लागि बोक्नलाई झन्डा, अनि एउटा लट्ठी किनिदिन्छ, बोल्नै मिल्दैन, हल्लाइरहेको छ। बास यतिबाट बिग्रेको हो। हेर्दै जानुहोस्, अबको 5 वर्षमा यो टुङ्गो लाग्छ कि राज्य व्यवस्था परिवर्तन भएर या अहिलेको मन्त्रीले राम्रोसँग गर्छु भनेर आवाज उठाएर गर्न सक्यो हो। दुर्घटनाको हिसाबले कसरी गर्यो त? सवारी बाइकको हिसाबले भन्दाखेरि अबको हिसाबमा बाइक चढ्नु भन्दा सार्वजनिक बसतिर चढ्ने जाउँ न। विदेशमा कति धनी धनी मान्छे सार्वजनिक बस चढेर हिँड्छन् यार, कस्तो ठाउँमा हामी बाइकको सङ्ख्या किन बढाउने?
बाइकको सङ्ख्याको कारणले गर्दा टिप्पर पलायन भयो, ट्रक पलायन भयो। अस्ति गट्ठाघरमा ट्रक एउटाले त्यहाँ ट्रकको कुनै कमजोरी नै देखिँदैन, अगाडि आएर स्वाट्ट क्रस भएर ट्रकको अगाडि आइदियो, ट्रकको ड्राइभरले देखेर दुर्घटना भयो, मान्छे किच्यो, केटी भनेर खुलायो, भोलिपल्ट केटा भयो, कस्तो लाजम गर्नु। अब 9मा 0 1 थप 10 हुने हाम्रै देश चाहिँ नि उहाँ के अरे टिप्परमा अघिल्लो दिन मान्छे मऱ्यो, केटा बन्यो, भोलिपल्ट केटी। यस्तो घिनलाग्दो छ भने कुरै छोडिदिनुहोस्। यो
त्यही त अब टिप्पर र ट्रकलाई त होइन दिउँसोमा हिँड्न त प्रतिबन्ध छ, सरकारले प्रतिबन्ध लगाइरहेको छ होइन। आम सर्वसाधारणदेखि राज्यले पनि एउटा यमराज नै हो भनेर व्यवहार गर्छ होइन। त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो असर गरिरहेको छ, कसरी हेर्नुहुन्छ?
असर त मेन त कर क्षेत्रमा, कर लिने पहिलाको समयमा टिप्पर दिउँसो हिँड्न पाएन 2000 घटाइदिन्थे, कुन चाहिँ दानवै हो माथि कर उठाएर बस्ने। हामी जस्तो चाहिँ गरिबले खाइ नखाइ तिरेको कर उठाएर हातमा लाएर नयाँ गरेर ए टोयोटा गाडी झल्लल्लल्ल टल्केर चढाएर हिँड्ने ती दानवै ऊ राक्षसै हुन्, यिनीहरू राक्षस प्रविधिका मान्छे हुन्। यिनीहरूले चाहिँ नि हामीलाई सिद्धाउने भए, हामी सिद्धिने भयौँ, खाऊ हिलेर, बस यति हो। टिप्पर हामी कर तिर्नलाई चाहिँ कर घटाउन सक्छ? हामी 5 घन्टा तिरेर 5 घन्टा गुडेर 24 घन्टा गुड्ने गाडी र 5 घन्टा गुड्ने गाडी कर एउटै हुन्छ, तिर्न सक्छ हामीले? यो चाहिने कुरा हो। यो विषयमा आवाज कसैले नउठाउने। अब आवाज उठाउनलाई एकरूपता छैन, एक्लोले उठायो होइन, म त निरस स्वभावले आवाज उठाउने मान्छे। जुन दिन टाउकोमा गोली लगाएर झलेर कुनै मार्छ भने नै मऱ्यो भने सिद्धो गेम होइन भने म त निरस स्वभावले आवाज उठाएर साथीभाइ जम्मा गरेर उठाएर हिँड्ने हो। किन भन्दाखेरि अबको यत्तिकै चुप्लाएर बस्यो भने यातायात क्षेत्र रहँदैन, यातायात क्षेत्र रहेन भने खालाउ चामल बोक्लाउ धान बोक्लाउ कसरी उहाँबाट हामीले बोकेर ल्याएको धान कुटेर चामल खाने हो। हामी चाहिँ धुवानी गरेर धुवानी गर्दै म गइसकेपछि सिद्धो पतन। इन्डियन गाडी ल्याउँछन्, इन्डियन गाडी धुवानी गराउँछन्, खान्छन्। अब यिनीहरूको छुट, इन्डियन गाडीले 42 टन 17 टनको क्षमताले 42 टन बोकेर आउँदाखेरि अब उनीहरूलाई कारबाही गर्न मिल्दैन। हामीले चाहिँ एउटा चुसुक्क एउटा गिटी मात्र सानो टुक्रो माथि देख्यो भने यो माथि किन ल्याइस्, ढालाबाट देखिनु हुँदैन, किन ल्याइस् भन्ने हुन्छ। किन ल्याउनु तपाईँले यस्तो गर्न मिल्दैन है भन्नु मिल्दैन, किन ल्याइस् सुइँ नबोलिकन चिट काटिन्छ, यति हो। ट्राफिकको त विषयमा त भन्ने झलझली झलझली देखिन्छ 8 बजीदेखि बेलुका 8 बजीदेखि रातिको समयमा ट्राफिक बाटोमा हिँड्दाखेरि ट्राफिकको कुरै नकाट, म त कुरै काट्दिनँ। किन भन्दाखेरि माथिल्लो स्तरमा उनीहरूलाई चाहिँ टेन्डरमा आह्वान खटाएको हुन्छ, ट्राफिकले कुरा काटेर भोलिको दिनमा अहिले ट्राफिकको कुरा काटेर ट्राफिक हामीसँग खनिन्छ, भन्नाले तैँले यस्तो गरिस् यस्तो इन्टरभ्यू दिइस्, होइन मलाई निडर, म डर छैन। किन भन्दाखेरि मैले राज्यमा राज्य होस् या सानो तरिकाले होस् ठुलो तरिका उठाउने आवाज यति हो, बोल्ने कुरा यही हो। मसँग म कसैसँग कसैले भन्ला कि डर लाग्यो डराएर हिँड्ने मान्छे होइन। ओभरलोड म कुनै समयमा ओभरलोडको हिसाब कुरा आयो नि, ओभरलोड बोकिन्छ, बोक्छु, बोक्नुपर्छ, किन भन्दाखेरि प्रतिस्पर्धा छ। ए ओभरलोड जसले ल त्यसले काम पायो, लगेन काम पाएन, गर्ने के? ए कोटेश्वर चोकमा वैज्ञानिक तवरले कुनै मोटरसाइकल या कुनै सवारी साधन 60 भन्दा बढी गुड्यो भने तपाईँको गाडी घोडा मोटरसाइकल ओभर स्पिडमा परेको छ, तपाईँ जरिवाना तिर्न या क्लास लिन आउनुहोस् है भनेर फोनबाट जान्छ भने धुलिखेल चोकमा ओभरलोड चोक राखेर या बनेको चोकमा ओभरलोडको त्यो काँटा चेक गरेर ओभरलोड टक टक फोटो खिचेर यो गाडीले ओभरलोड बोकेर ल्याएको छ है, तपाईँको गाडी ओभरलोड बोकेर आएको छ, तपाईँ जरिवाना तिर्न आज तिर्दा भोलि तिर्दा पर्सि तिर्दा ऊ त हट्छ नि। त्यसो गर्दा सबैको लेभलमा आउँछ नि त। ए छैन यार, ए कसरी हुन्छ मोबाइल, यस्तो मोबाइल बोकेको छ, मोबाइल बोकेको छ, देऊ मोबाइल ल्याऊ मोबाइल, देऊ मोबाइल ल्याऊ मोबाइल, यति हो भन्नु केही छैन। हेर्नुहोस् अबको औँलाले गरेर भन्नुहोस् 4 देखि 5 वर्षमा यो व्यवसाय सकिन्छ। यही पाराले गर्दै गयो भने कसैले सघाइ पगाइ गरेन भने जहाँसँग यातायात मन्त्रीज्यूलाई चाहिँ नि म यहाँबाट आग्रह के गर्छु भने हिँड्नुहोस् मेरो टिप्परमा दोलाघाटदेखि तपाईँलाई काठमाडौँसँग हल्लाउँदै ल्याएर कतिसँग दुःख पीडा हुँदछ, कतिसँग कुद्न कसरी हिँड्न पर्दछ, त्यो पीडा पोख्न पाऊँ भन्ने एउटा मेरो आग्रह छ। त्यो यहाँबाट त्यो बाटो खावाको बाटो बन्ने विषयमा अस्तिसँग खाल्डाखुल्डी भएवाला कोही गएन, खाल्डाखुल्डी पुरिसकेपछि चाहिँ 9-10वटा हामीले कर तिरेको पैसाले पेट डिजेल खर्च गरेर हामीले कर तिरेको पैसाले खादा लद्दी घिचेर अनि चाहिँ नि गाडीको उहाँ हेर्न गएको।
लाभा लस्कर लगेर होइन अब युवाहरूले घेरे भन्ने पनि आयो नि त काभ्रेमा होइन, मन्त्रीज्यूहरू अनुगमनमा जाँदाखेरि।
हाम्रो विषयमा हामी जस्तो स्वरोजगार मजदुरको विषयमा उठाएर यिनीहरूले हामीलाई देशको अर्थतन्त्रमा यिनीहरूको सघाउ छ, यिनीहरूलाई बचाउनु पर्छ भन्ने छैन भने यो व्यवसाय त गयो गयो गयो, जान्छ गयो होइन, जान्छ जान्छ। ल
हस् हस् हस्, समय दिनुभयो, हस् धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।